Happy birthday to you. Happy birthday mummy. Happy birthday. Thank you भन्नु त नि।
Thank you.
मम्मीलाई जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ यसरी नै मलाई यसरी नै माया गर्नु।
जन्मदिनको धेरै धेरै शुभकामना मेरो मम्मीलाई। 61औँ जन्मदिनको धेरै धेरै शुभकामना। भाइलाई पनि जन्मदिनको धेरै शुभकामना मेरो भाइ।
सुदीप भाइलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना।
सधैँ सधैँ मम्मीको लागि ल गिफ्ट ल।
छोराले ल्याइदिएको कि मलाई।
होइन त बाबाआमाको लागि हो त। ल समायो ल। Hello everyone, namaste, Jojolappa, welcome back to our YouTube channel.
Hello everyone, namaste, welcome back to our I hope हजुरहरू सबैजना सन्चै आरामले हुनुहुन्छ होला। हामी पनि एकदम fit and fine छौँ।
पनि एकदम fit and fine छौँ।
आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो केही स्पेसल छ भनेर।
के स्पेसल छ भनेर
अनि त्यसपछि आजबाट चाहिँ हामीले भ्लग चाहिँ रेगुलर गर्ने भनेर चाहिँ सोचेको छौँ। अब के हुन्छ त्यो हेर्दै जाऊँ, सकेसम्म हामी रेगुलर ल्याउनेछौँ भ्लग। अनि आज चाहिँ हामी उत्तम दाई र म चाहिँ कति पछि सँगै फ्रेममा चाहिँ इन्ट्रो गर्दैछौँ सँगै उठेर।
बिहानै उठेको, फ्रेममा बिहानै उठ्यो फेरि आज फेरि
नत्र भने अरू बेलामा चाहिँ बाबु उठेर रेस्टुरेन्ट जानुहुन्थ्यो, म त 10-11 बजीतिर मात्रै उठ्थेँ। अनि आज रहेको छ म ओ पानी पऱ्यो क्या, पानी पऱ्यो, पानी पऱ्यो।
पानी पऱ्यो, पानी पऱ्यो।
आज चाहिँ मम्मीको बर्थडे रहेको छ।
बर्थडे रहेको छ।
आज चाहिँ जेठको 7 गते आज मम्मीको बर्थडे, अनि सँगसँगै हाम्रो सुदीप कान्छाको पनि बर्थडे हो,
सुदीप भाइको पनि बर्थडे, सुदीप देवर बन्ने, देवर।
देवर बाबुको पनि बर्थडे, अनि फेरि भोलि सुन्ताको बर्थडे आमा। अनि त्यही हो। अनि बाबु चाहिँ के घर जान लाउनु भएको छ अहिले चाहिँ। अहिलेको वेदर चाहिँ यस्तो होइन, भर्खरै भर्खरै भिडियो बनाउँदा बनाउँदा पानी पऱ्यो। के भयो यस्तै कति पैसा चलाएको क्यामरा के भयो भयो। अनि पछि बाबु र भाइ चाहिँ घर जानुहुन्छ, म जाँदिनँ। किन जाँदैन, किन आखिर किन गएन त सबिना बुङकोट घरमा मम्मीको बर्थडेमा भनेको ठमेल हान्नु नि। ल भन्नु, मम्मीको लागि के विस गर्नु नि त पहिला छोराले, पहिला तपाईँले गर्नु नि, म गरिदिन्छु।
ल त्यही हो। अनि त्यहाँबाट ल जन्मदिनको धेरै धेरै शुभकामना मेरो मम्मीलाई। 61औँ जन्मदिनको धेरै धेरै शुभकामना। मम्मीले भन्नुहुन्थ्यो कि 60 वर्षमा चाहिँ मेरो खर्को छ बाबु, खर्को छ भन्नुहुन्थ्यो। मम्मीले त्यो वर्ष पार गरिसक्नु भएको छ। अनि मम्मी चाहिँ अब 61 वर्ष लाग्नु भएको छ आजको दिनबाट चाहिँ। अनि अब म र भाइ चाहिँ घर जान लाग्यो, किनकि पानी चाहिँ परेको छ, भर्खरै पानी पर्न सुरु भयो। अब हामी अब के कसरी हुन्छ, के व्यवस्था गरेर जान पर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ भनौँ न अब हामीले चाहिँ अब के गर्नु, लगेर चाहिँ सेलिब्रेसन गर्नु मिल्दैन। अनि मम्मीहरूले केक काट्नुहुन्न होइन, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ
किन काट्नुहुन्न भने चाहिँ हाम्रो अजीको वर्ष दिन पुगेको छैन नि त, अनि त्यही भएको भएर चाहिँ मम्मी बुवाहरूले चाहिँ घरमा केक काट्नुहुन्न। अनि त्यही भएको भएर चाहिँ हामीले केक चाहिँ लाँदैनौँ। अनि म चाहिँ जाँदिनँ। अनि मैले बाबुलाई चाहिँ मम्मीलाई केही गिफ्ट अनि फलफुलहरू घरमा खानेकुराहरू लगेर मम्मीलाई भेटेर आउनु भनेको छु। अनि म चाहिँ यही ढाड दुख्ने भएको भएर चाहिँ म गएको छैन गाइस, त्यही भएर हो म नगएको, नत्र मैले बिहान नै आफ्नो कान्छा छोराले भन्दा कान्छी बुहारीले फर्स्टमै उठेर मैले फोन गरिसकेको मम्मीलाई 6 बजे नै। अनि त्यही हो, मम्मीलाई जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ यसरी नै मलाई यसरी नै माया गर्नु। अनि त्यही हो, तपाईँ खुसी भए हामी सबै खुसी, त्यही भएर हजुर धेरै नरुनु, खुसी हुनु। अनि त्यही हो, जन्मदिनको धेरै धेरै शुभकामना मम्मी। अनि अर्को के हो भने हामीले आज घर के जान लाँदैछौँ हाम्रो घरमा आज ग्यास, तपाईँहरूको थाहै थाहा छैन, हामीले घर जाँदाखेरि ग्यासको त्यो टाउको खुस्केको के खुस्केको थियो नि त, मैले उहिल्यैदेखि चेन्ज गर्छु भनेको, त्यो चाहिँ आज मम्मीको बर्थडे कुरेर बसेको भए चाहिँ त्यही भएर बाबुले आज किनेर जानुहुन्छ।
हो ग्यास। अनि त्यहाँबाट सुदीप भाइलाई पनि जन्मदिनको धेरै शुभकामना मेरो भाइ।
सुदीप भाइलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना।
सधैँ सधैँ प्रगति गर्दै जानु। अब केही तनावहरू, केही अब हिँड्दै जाँदाखेरि बाटोमा ठेस लाग्न सक्छ, नआत्तिनु।
पानी पर्यो।
अनि सधैँ आफ्नो ख्याल राख्नु। अब हामी पनि साथमा छौँ, धेरै धेरै माया छ।
ह्याप्पी बर्थडे कान्छा, जन्मदिनको धेरै धेरै शुभकामना।
ह्याप्पी बर्थडे कान्छा।
ल गाइस त्यही हो, अहिले चाहिँ यति नै, सुन्ता सुतिरहेको छ। अनि अब बाबुले यो पछिको भिडियो चाहिँ बाबुले कन्टिन्यू गर्नु चाहिँ। Bye bye. हाम्रो अङ्कितलाई देखाइदिन्थेँ, अहिले एकछिनमा देखाइदिन्छु गाइस। फेरि अङ्कित भाइलाई लाइट छैन क्या यहाँ, त्यही भएर।
अलि म ध्यान दिँदैन।
ल
अनि त्यहाँबाट चाहिँ त्यही हो। अनि अब चाहिँ हामी घर निस्किन लागेको, तर घर निस्किन लाग्दा लाग्दै पानी परेको छ ओभरै। अब यो पानीमा चाहिँ हामी अब यहाँबाट जान पर्ने हुन्छ, यस्तरी पानी परेको छ हेर्न सक्नुहुन्छ गाइस है। अनि त्यहाँबाट हामी चाहिँ अब घर जान लागेको, म र भाइ चाहिँ।
म यस्तो हेर्दैछु।
अनि त्यहाँबाट मेरो बुढी चाहिँ यहाँ मैले भ्लग गर्दाखेरि हेरिरहेको छ, कसरी गर्छ मेरो बुढाले भ्लग।
होइन कि कति भयो नगरी।
अनि मेरो बुढाले क्यामेरा अन मेरो बुढाले क्यामेरा अन गरेको त 6-7 मिनटको भिडियो कसरी बनाउँछ भनेर सोचिरहेको होला होइन।
अब यो यो अब यो मैले ह्यान्डल गर्ने हो नि त, अनि त्यही भएको
सायद अब अबको भ्लग चाहिँ सबै अब तपाईँहरूको दिदी भाउजूले नै, बहिनीले छोरीले नै कन्टिन्यू गर्नेछ। कन्टिन्यू त मैले पनि गर्छु गर्न चाहिँ, अनि तर म चाहिँ अब प्रपरली भ्लग भनेर म चाहिँ अब त्यति धेरै टाइम दिन पाउँदिनँ। अनि अब चाहिँ तपाईँहरूको दिदीले चाहिँ अब टोटल्ली नै अब भ्लगलाई नै टाइम दिनेछ, भ्लग नै गर्नेछ। कतिजनाले कमेन्ट गरिरहनु भएको थियो भ्लग किन आएन आएन, भ्लग अब नआउनुको रिजनहरू पनि धेरै छ है। अनि अब प्लस अनि हाम्रो आफ्नो कामको व्यस्तताको कारणले गर्दाखेरि पनि भ्लगहरू त्यस्तो केही पनि कन्टिन्यू गर्न पाएको थिएन। Let's see, hopefully आजबाट चाहिँ भ्लग एकदम कन्टिन्यू आउनेछ भन्ने कुराको साथमा। अनि अब उतातिर बोल्दै हुनुहुन्छ भोलिको। अनि अब भोलि सुनिताको बर्थडे छ, अनि आज मम्मी र सुस्मित भाइको बर्थडे छ। Let's see guys, अब चाहिँ हामी निस्किन लागेको, पानी परेको छ। इफ यहाँ भ्लग कन्टिन्यू गर्न पाएँ भने ठिकै छ, बाटोमा पाएन भने माइन्ड नगर्नु होला। सिधै हामी गएर भेट्नेछौँ गोर्खा।
फोन लगेर जानुभयो भने त फोन लगेर
फोन त लानु त लाने, तर जे हुन्छ हुन्छ ल, बाई। निस्किन लागेको म चाहिँ यहाँबाट है। मेरो फोन आयो, मेबी भाइले होला। मैले रेनकोट माथि छ भन्थ्यो, रेनकोट छैन जस्तो लाग्यो मलाई। हजुर, ए जस्तो हालेमा तल माथिको सेटै छ क्या त्यहाँ, जुन ल्याए नि हुन्छ। तल माथिको सेट छ, पहेँलो ल्याए नि हुन्छ, निलो ल्याए नि हुन्छ। निलो तल माथिको छ, तलको पनि छ होला त्यहाँ, हेर त। तलको बाहिर छ होला त्यो, तलको त्यो जार राख्ने ठाउँनिर छ होला तलको। निस्किन लागेको हामी चाहिँ यहाँबाट। पानी परेको भएर चाहिँ के अरे मलाई भाइको फोन आएको भएर चाहिँ मैले भ्लग यहीँ बिचमा स्टप गर्नु पऱ्यो। अनि यस्तो छ अहिलेको weather, as you can see guys है, पानी परेर यस्तो बवाल कुल भइरहेको छ। किनकि हाम्रो यहाँ चाहिँ के थियो भने हिजोदेखि बत्ती आएको थिएन, अनि बल्ल राति बत्ती आएको थियो। राति बत्ती आएर चाहिँ फोनहरू चार्जमा हाल्ने, क्यामेरासम्म चार्जमा हाल्ने कुराहरू चाहिँ मिल्यो। उता मार्केट चोकमा चाहिँ हिजो बत्ती बिग्रेको थियो। अनि फेरि तपाईँको के छ अरे भने यहाँको मान्छे बनाउनु नसकेर चाहिँ पोखराबाट चाहिँ मान्छे बोलाएर बनाएको छ अरे, बनाउँदैछ अरे भन्ने खबर चाहिँ आएको थियो होइन। अनि अब चाहिँ हामी घर निस्किन लागेको। म चाहिँ भाइलाई, स्टिल भाइलाई कुर्दैछु। अनि भाइ चाहिँ माथि रेस्टुरेन्टमा गएको थियो सामान लिनलाई। अनि गाइज, हाम्रो रेस्टुरेन्टमा चाहिँ नाङ्लो सेट पनि एभाइलेबल छ। अहिले नाङ्लो सेटले गर्दा यति बिजी छौँ कि, यति बिजी छौँ कि हामी अहिलेको यो टाइममा चाहिँ टु मचै बिजी छौँ। एकदमै भ्याइ नभ्याइ छ हामीलाई कामको है। अनि अब चाहिँ हामी घर जान्छौँ। अनि घरमा गएर अलिअलि अब घरमा चाहिने सामानहरू अलिअलि लिन पर्ने हुन्छ, प्लस अनि एउटा ग्यासको चुल्हा चाहिँ लान पर्ने छ हामीले चाहिँ। अनि अब मम्मीलाई के लैदिने, के किनिदिने भन्ने कुरो अब त्यो हुने छैन। अब let's see, अब जे हुन्छ त्यही अब मम्मीलाई चाहिँ मिलाएर लैदिनु पर्यो, एउटा केही चिज हुन्छ होइन। त्यही हो एभ्रिवान है। जस अब हामीले भ्लग चाहिँ ओभरै ग्याप गरेको थियौँ नि त भ्लग चाहिँ। अनि लगभग लगभग तपाईँको 50-55 दिन, म तपाईँको 2 महिना पुगिसकेको छ भ्लग नहालेको हामीले चाहिँ। अनि अब चाहिँ भ्लग कन्टिन्यू गर्ने भनेर चाहिँ हामीले सुरु गरेको छौँ। अनि हाम्रो यहाँ भाइ पनि आइसकेको छ बवाल पाराले स्कुटर लिएर। अनि अब मेरो आमामामा के बवाल भयो। खै ल्यायो? दुइटै पायो? कहाँ रहेछ? हो, मैले भने त। अनि अब चाहिँ मैले चाहिँ रेनकोटहरू सबै पुरै व्यवस्था गरेर लाएर जानुपर्ने हुन्छ, किनकि लाउ त देखाइदियो ल टक्क अब। सो अनि अब चाहिँ पुरै यसलाई पुरै व्यवस्थित तरिकाले चाहिँ, व्यवस्थित ढङ्गले चाहिँ लाएर लानुपर्ने हुन्छ, किनकि पानीले भिज्दैन नि त यो लायो भने त। अनि यस्तो टक्क लाएर टक्क लाएर चाहिँ अब हामी अब निस्किन पर्ने हुन्छ। हामी आफ्नो गन्तव्यतर्फ, उता घरतर्फ जान पर्ने हुन्छ। हेर्दै गर्नु होला के कस्तो हुन्छ। अहिले एकछिनमा अब बाटोमा भ्लग गर्न मिल्यो भने बाटोमा भ्लग गरि नै हाल्छु, मिलेन भने अब उतै घरतिरै गएर गर्छु। बाई। गाइज, अनि म चाहिँ पुरै व्यवस्थित ढङ्गले चाहिँ म रेडी भइसकेको छु, बवाल तरिकाले हेर्न सक्नुहुन्छ। अनि यो चस्मा नलागेको गाइज मैले आँखै देख्दिनँ क्या, त्यस्तो आँखा मेरो यस्तो ओभर कमजोर छ कि आँखा होइन, मैले चस्मा खोलेँ भने मैले कोही पनि चिन्दिनँ क्या, सब त्यो धमिलो धमिलो देख्छु। मैले चस्मा लगायो भने चाहिँ फेरि मैले यहाँबाट पानी चमकेको जस्तो मेरो यो आँखाको त्रिनेत्र हुन्छ नि, त्यसले यस्तो गरिदिन्छ कि होइन, फाइदा नगर ल। अनि निस्किन पर्ने हुन्छ। अनि भाइ चाहिँ चप्पल लाउन गएको छ, किनकि हाम्रो फेरि पानी पऱ्यो भने बाटो फेरि ओभरै ध्वस्तै हुन्छ हाम्रोतिर बाटो चाहिँ। अनि ल, अब हामी निस्किन्छौँ ल, बाई बाई।
अनि अहिले चाहिँ हामी चाहिँ सामान किनेर चाहिँ अब यहाँबाट निस्किसकेको छ। म र भाइ चाहिँ पानी त ओभरै आएको छ, त्यो भएर चाहिँ मैले हेलमेट पनि लगाएको छु अहिले। हेर्न सक्छ, एज you can C, बाटो यस्तो बवाल छ, यस्तो सफा, यस्तो क्लियर देखेको छ। वेदर पनि होइन बबालै मिठो देखेको छ। मैले क्यामेरा चाहिँ, मेरो क्यामेरा चाहिँ डिक्कीमा छ, मैले क्यामेराबाट चाहिँ भ्लग गरेको छैन, किनकि स्टिल क्यामेरामा पानी पऱ्यो भने गाह्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले फोनबाट भ्लग बनाएको, पानीले केही पनि देखाएन जस्तो लाग्यो मेरो विचारमा चाहिँ। त्यही हो है। अब बाबा बाटोतिर के कस्तो हुन्छ तपाईँहरूलाई म भ्लगको सबै कुराको अपडेट दिनै हाल्छु। भएन भने सिधै हामी घरतिर गएर भेट्नेछौँ मम्मीको बर्थडेको लागि। अनि हामीले चाहिँ मम्मीलाई भनेको छैनौँ कि हामी आउँदैछौँ भनेर, बाबालाई चाहिँ भनेको छु। अनि बाबालाई चाहिँ मैले बाबा खानाहरू चाहिँ बनाउनु है, भाइ र मेरो लागि चाहिँ खानाहरू बनाउनु भनेर मैले बाबालाई भनिसकेको छु। अनि मम्मीलाई गएर पनि यसो सरप्राइज दिनुहुन्छ होइन। त्यही हो ल, हेर्दै गर्नु everyone, bye bye. So all right guys, all right, finally हामी चाहिँ गाउँ आइसकेको छौँ, गाउँ आइपुगिसकेका छौँ। अनि यस्तो रहेछ कि उतातिर बबाले पानी परेको थियो, तपाईँहरू हेर, तपाईँहरू देखिसक्नु भएको थियो होइन। अनि हामी चाहिँ रेनकोट स्यानकोट ओढेर आयौँ। अनि यता आउँदा चाहिँ यस्तो मजाले घाम लागिरहेको थियो। अनि मान्छेहरूले चाहिँ फेरि हामीलाई यिनीहरू त बौलाएछ कि क्या हो, पागल हो कि क्या हो भनेर भने होला क्या, रेनकोट लाएर आएको पानी नपर्दा नि भनेर। अनि टक्क अनि हाम्रो चाहिँ यहाँ पुरै बाटो बनाउने कार्यक्रम भइरहेको छ। बाटो अब चाहिँ टोटल्ली चाहिँ बाटो थोरै बाँकी छ पिच हुनुलाई। अनि फाइनली अब टक्क पिचहरू गर्दैछ यता टक्क दाजुभाइहरूले है। अब बवाल तरिकाले बाटोहरू टक्क यहाँ ढलान सलान गरेर यसरी दामी दामी पाराले चाहिँ कामहरू गर्दैछ। अनि हामी चाहिँ अब फाइनली घर पनि आइपुग्न लागिसकेको छौँ, अब चाहिँ नजिक नजिकै छौँ। अनि यो चाहिँ म पढेको स्कुल, राम्चे स्कुल, म चाहिँ यहाँ हाम्रो चाहिँ यहाँ 5 कक्षासम्म पढेको। हेर्नु टक्क बाटो पिच बनाउनको लागि भएर चाहिँ बाटो चाहिँ अलिकति फोहोर हुनेछ होइन। भनौँ न अलिकति धुलो यताउता चिप्लो चिप्लो पानी पर्यो भने त बवालै हुन्छ। पानी चाहिँ नपर्ने नि त भाइ है। अब जाँदा ओइ माछाले कहाँबाट हालेको?
कलरै भयो त।
के अरे अब पानी फर्किँदा पानी पऱ्यो भने चाहिँ हाम्रो गाँड गुलुत्ने हो हेर। उइ, बास। हामीले कहाँ ल कहाँ हो ल यार, यस्तो भएर चिप्लेर आयो यार, जुत्ता लाग्यो। यहाँ चाहिँ हाम्रो यहाँ सुदीप भाइको घरनिर चाहिँ एकदमै बाटो बिग्रिरहेको छ, चाँडै बनाइदिनु पऱ्यो। हेलो भाइजू। अनि त्यहाँबाट त ओइ, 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 के हो? के गर्यो तिमीले भाइ यो? के गर्यो तिमीले मेरो भाइ यो? बाटो यार, तिमीले के गर्यो? यस्तो नगर न यार बाटो यार। अनि त्यही हो, जस अब मम्मीलाई चाहिँ थाहा छैन, हामीले होइन भनेर आएको छैनौँ, घर आउँदैछौँ भनेर। Let's see, अब हामीले मम्मीको रियाक्सन पनि हेर्न पर्ने हुन्छ। मम्मीको बर्थडेमा हामीले पहिला पहिला चाहिँ अब सबैजना मिलेर सेलिब्रेसन गरिदिन्थ्यौँ। पोहोरको बर्थडेमा दाईहरू हुनुहुन्थ्यो, भाउजूहरू हुनुहुन्थ्यो। अनि अब अहिलेको यसपालि चाहिँ अब नानी पनि छैन, अब नानी नै त्यो ढाड दुखेर अलिकति गाह्रै भएको छ क्या आउनलाई उसलाई। अनि त्यही भएर चाहिँ अब अनि नानी के अरे म र अनि भाइ चाहिँ आएको। फेरि हामी यहाँबाट ब्याक टु गोर्खै हुनेछौँ एकछिनको यहाँ गाउँमा बसेर। अनि त्यसपछि हाम्रो फेरि हाम्रो गन्तव्य नै हाम्रो रेस्टुरेन्ट हुनेछ। अनि गाइस अब आजबाट चाहिँ भ्लग कन्टिन्यू हुनेवाला छ। भोलि सुनिता बहिनीको बर्थडे छ, त्यसपछि तपाईँहरूलाई धेरै कुराहरू हामीले सेयर गर्न छ, धेरै कुराहरू दुःख सुख साट्न छ तपाईँहरूलाई हामीले भनौँ न अहिले त केही कुराहरू भनौँ न हाम्रो मनमा लागेको केही कुराहरू तपाईँहरू सामु पनि हामीले प्रस्तुत गर्नेछौँ भन्दै अहिले चाहिँ हामी फाइनली घर आइसकेको छौँ। यहाँबाट चाहिँ है अहिले बनाउँछ भिडियोलाई घरै। So all right guys, all right, finally हामी चाहिँ घर आइसकेको छौँ अहिले चाहिँ है। टक्क भाइ पनि, हेलो भाइ, भाइलाई हाम्रो भ्लगमा स्वागत छ। अनि टक्क यहाँ घरको लागि चाहिँ सामानहरू पनि हामीले लिइसकेका छौँ। त्यहाँ तिन झोला छ, अनि यो पनि छ यहाँ, सरी यहाँ देखाउनु पर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो ग्यास चुलो, किनकि ग्यास चाहिँ अलिकति हाम्रो चाहिँ के थियो भने अलिकति सानो सानो बोल्थ्यो नि त, अनि ठुलो बोल्थेन। अनि त्यही भएर चाहिँ खास हामीले पहिल्यैदेखि ल्याउने भन्ने प्लानिङ थियो, तर अफसोस आज मम्मीको बर्थडेको लागि नै रहेछ कुरेर बसेको यो आउनको लागि चाहिँ। अनि अब चाहिँ हामी यहाँ जान पर्ने हुन्छ, मम्मीलाई पनि हेर्न पर्ने हुन्छ सरप्राइजको लागि चाहिँ होइन। अनि कस्तो चिप्ले चिप्ले जस्तो पनि भइरहेछ सायद। अनि हामी ठ्याक्कै घर पनि आइपुग्नु होइन, अनि फेरि कस्तो पानी पनि पर्नु कि। अनि तपाईँहरूलाई थाहा छ कि नै, अनि हामीले चाहिँ घरमा केही नयाँ कामहरू पनि गर्दैछौँ, नयाँ कुराहरू पनि गर्दैछौँ घरमा चाहिँ होइन। त्यो तपाईँहरूलाई म देखाइ नै हाल्छु। अनि त्यहाँ कस्तो क्यामेराको, यो कस्तो क्यामेरा लास्टै बिग्रेछ यार, धेरै भयो क्यामेरा नखेलाएको। अनि त्यही भएर चाहिँ अलिकति कस्तो कस्तो गाह्रो गाह्रो पनि भइरहेछ। जाऊँ है त, अब यसो गएर मम्मीको रियाक्सन हेरौँ है त, मम्मीको रियाक्सन कस्तो हुँदो रहेछ होइन। मम्मीको रियाक्सन अब कस्तो तरिकाले। उयो क्यामेरा पानी परेछ यार, कालो कालो धब्बा धब्बा आएछ यार। एकछिन है त, है धब्बा हो कि हेरौँ, धब्बा धब्बा आएछ यार। मैले क्यामेरा पछि अब चाहिँ हामी जानुपर्ने हुन्छ। मम्मीलाई ह्याप्पी बर्थडे भन्दा सबैजनाले कमेन्ट गर्नु होला, "Happy birthday aunty, happy birthday aunty" भनेर। हाम्रो किट्टो कराउँछ किट्टो। One, two, three. Happy birthday to you. Happy birthday, mummy. Happy birthday. Thank you भन्नु त नि।
Thank you.
ल, जन्मदिनको धेरै धेरै शुभकामना मेरो मम्मीलाई। ल।
खाजा खान लागेको
अनि ठ्याक्कै मम्मीहरू चाहिँ खाजा खानुहुन्छ, अनि बुवा चाहिँ उता हुनुहुन्छ। के छ मम्मी, कति वर्ष लाग्यो तपाईँ आज?
61।
61 वर्ष लागिसक्यो है? आमामामा।
मेरो छोरा झुक्किएर आइपुगेछ।
उता त कत्रो पानी परेको थियो अरे।
कता झुकेर आएको छोराले।
तपाईँलाई बुवाले भन्नु भएन?
सानो भान्जीले नै भनेको छैन। आउँदैन कि आउँदैन भने सानो भान्जीले।
हो? ल, त्यही हो। मेरो मम्मीलाई 61औँ जन्मदिनको धेरै धेरै शुभकामना। सो सबैजनाले ह्याप्पी बर्थडे भनेर, "Happy birthday aunty, happy birthday mummy" भनेर कमेन्ट पनि गरिदिनु होला। अनि ल, हामी त आयौँ। अब केक त काट्न हुँदैन हामीले, तैपनि यसो भेट्नको लागि भन्ने पनि आएको छौँ हामी चाहिँ है, म र भाइ चाहिँ। अनि हो, अनि टक्क यहाँ बाबा हुनुहुन्छ। अनि बाबा, के छ खबर? धेरै पछि भ्लग बनाइयो है बुवा है। अनि के छ खबर बुवा? भ्लगमा पनि तपाईँ धेरै पछि आउनुभयो।
के गर्ने त अब, यस्तै हो।
यस्तै हो।
बर्खा लाग्यो।
बर्खा लाग्यो है, गाह्रो छ, गाह्रो छ गाइज। अनि अहिले चाहिँ हामी घरमा आइसकेको छ स्टिल होइन, अनि पानी चाहिँ परेको छैन अहिले चाहिँ। अनि अब तपाईँहरूलाई अब हामीले फेरि अब यो रेनकोट पनि खोल्न पर्ने हुन्छ। फेरि हामीले पोस्टहरू केही पनि हालेको छैनौँ। गोर्खामा बत्ती नै छैन क्या गाइज, अनेस्टली भन्नुपर्दा दुई दिन, हिजो बेलुकाभरि बत्ती आएन। अनि टक्क अनि हाम्रो चाहिँ यहाँ कामहरू भइरहेको छ, नयाँ काम भन्थ्यौँ नि। अनि टक्क हामीले चाहिँ अब चाहिँ यहाँ चाहिँ बाथरुम बनाउन लागेको छौँ, टोइलेट बाथरुम बनाउन लागेको छौँ हामीले चाहिँ यहाँ चाहिँ होइन। यहाँनिर चाहिँ खास यो हाम्रो पहिलेदेखि बनाउने प्लानिङ थियो, तर भनौँ न कुनै कुराहरूले हामीलाई साथ दिएको थिएन। अब अहिले सबै कुराहरू बिस्तारै राम्रो हुँदै गएको छ, त्यही भएर चाहिँ काम गर्दैछौँ। हो कि होइन बुवा, भन्नु त?
हो।
हो है। अनि के छ नि खबर तपाईँको अनि?
ठिकै छ।
धेरै पछि भ्लगमा देख्नु होला तपाईँले बा मम्मीलाई। हाम्रो यो घर पहिलाको पहिला पहिला भ्लग गर्दाखेरि कति, सायद हामी खासै घर पनि आइन्न अहिले, भ्याउँदा पनि भ्याइन्न घर आउन होइन। त्यो भएको कारणले गर्दा चाहिँ भ्लग गर्ने टाइम पनि हुँदैन। अब let's see, अब आजबाट चाहिँ भ्लग कन्टिन्यू हुन्छ भन्ने आश चाहिँ राखेको छौँ हामीले, के हुन्छ। अनि त्यही हो। अनि यहाँ चाहिँ अब टक्क टोइलेट बाथरुमहरू चाहिँ बन्दैछ। यो चाहिँ अब टोइलेटको सेप्टिक ट्याङ्की भयो यो चाहिँ होइन। ए, खत्रै गइरहेछ त बुवा है। बाँस चाहिँ किन हाल्नु बुवा हामीले यहाँ? यो बाँस झिक्न मिल्छ फेरि पछि? ए, ल, यो चाहिँ सेप्टिक ट्याङ्की। अनि बुवा, यो अलि सानो हुनु र बुवा टोइलेट बाथरुम भने के? होइन बुवा, सानै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
गाह्रो, इँटा गाह्रो कति आउँछ यति त आउँछ।
कति बराबर? अनि यो ढुङ्गाहरू चाहिँ अनि फेरि?
यो ढलान हुन्छ त, यहाँ माथि गाह्रो आउँदैन।
ए, यहाँ ढलान हुने है। अँ, ठिक छ, ठिक छ, ठिक छ। ल, त्यही हो, कामहरू भइरहेछ। आज काम गर्ने मान्छे आउनुहुन्छ नै आज? आज आउँदैन, पानी पऱ्यो भएर। ल, त्यही हो। अनि अब चाहिँ हामीले अब मम्मीको बर्थडेको लागि अब भनौँ न त्यस्तो स्पेसल केही पनि छैन, हामी आउने ठुलो कुरो हो बाबाआमाको लागि होइन। अनि अब त्यही हो, ल हेर्दै गर्नु होला है। यो एकचोटि हेर्न सक्नुहुन्छ तपाईँहरू, यसरी आनन्द छ गाउँको भाइब चाहिँ, यस्तो पानी परेको छ, यस्तो मजा छ, आनन्दले टक्क टक्क तरिकाले आनन्दले बसेर चाहिँ बवाल भइरहेको छ। बत्ती त आएन बुवा है, हिजोदेखि आएन है, अनि बेलुका आएको थियो नि। ल त्यही हो, अहिले एकछिन भेट्छु। घरमा आएर चाहिँ मम्मीले चाहिँ हामीलाई चाहिँ यो गाउँको लोकल केरा, माले केरा है, माले केरा भन्ने थाहा छैन तपाईँहरूलाई, यो चाहिँ ओभरै मिठो छ माले केरा चाहिँ होइन। यो चाहिँ फेरि गाउँतिर मात्रै पाइन्छ क्या, भन्नाले त्यो यस्तो गाउँहरूतिर चाहिँ बबालै पाइन्छ क्या यो चाहिँ। अनि यो माले केरा चाहिँ टक्क मैले चाहिँ अघि नै एउटा हानिसकेँ हान्न चाहिँ, अब यो हान्दैछु होइन। अहिले चाहिँ यता पानीहरू सब बिदा भइसक्यो, अहिले यता चाहिँ पानी सानी लागेन, अब घाम लाग्न सुरु भइसकेको छ। अब वेदर चाहिँ यस्तो बवाल फुल्यो है होइन, दामी छ। अनि अब चाहिँ हामी यसो खाजाहरू खानाहरू खान्छौँ, अनि त्यसपछि हामी फेरि हामी ब्याक टु वर्क है, अब ब्याक टु गोर्खा, के गर्नु, जान पर्ने हुन्छ है। अनि मैले चाहिँ मम्मीको पोस्टहरू केही पनि हाल्न पाएको छैन, किनकि बत्ती आएको छैन। बत्ती नआएपछि कहाँबाट हाल्ने, मैले डाटा पनि तानेन, तर खास डाटा तानेर हाल्न पर्ने थियो। अब केही भएन, अब 2-3 घन्टामा त अब बजार गइहालिन्छ, अनि बजार गएरै नेट चल्छ, त्यहीँबाट हाल्न पर्ने हुन्छ। अनि सुदीप भाइको पनि केही पोस्ट नै हालेको छैन मैले।
ओहो, अनि चम्चा त के आमा, के हो चम्चा यो आमा? साबेल हो यो?
हो।
हँ?
छोराको मुखमा धेरै खान्छ अरे त।
साबेल आमा उल्यो न आमा डल्ले खुर्सानी। ल, आमा घरमा आएपछि त आमाले यस्तो यस्तो खानिदिन्छ नि त। ओहो, गाह्रो। त्यही तपाईँहरूलाई थाहा छ, हामीले पहिला पहिला घरमा आएपछि मासु त कहिले टुट्थेन, अनि प्लस चिउरा र मासु डल्ले खोर्सानी त कहिले पनि टुट्थेन उत्तम दाईको।
टिपेर राखेर खुर्सानी मैले।
हो, ल हाल त। अनि चम्चा चाहिँ हाम्रो पुरै उ छ, हाम्रो यो चम्चा चाहिँ साबेल भन्दा नि हाल दुइटा, हाल दुइटा।
तिमी दुइटा खाने कि?
हाल हाल।
एउटा मात्रै खाऊ।
हाल न, अर्को हाल, अर्को हाल न, भेट्नु भएको होला, भयो भयो, ल ल। यस्तै टक्क, आहा, हेर्नु त करोड। यस्तै टक्क यसरी खानुको मजै छुट्टै हुन्छ, तपाईँहरूलाई थाहा छ कि नै गाइज है। अब चाहिँ हामी चाहिँ अब सुरु गर्नुपर्ने हुन्छ, दाना पानीतिर लाग्नुपर्ने हुन्छ। त्यस्तो खासै केही पनि खाएन, दुईवटा बिस्कुट र चिया चाहिँ खाएर आएको मैले घरमा, बजारमा चाहिँ होइन। बुवा खायो त ल। अब यसरी होइन, यस्तो खास चिउरा भए हुन्थ्यो। आमा, हामीले चम्चा पनि साटिसक्यौँ। त्यो चम्चाले चाहिँ अलिकति हामीलाई अनकम्फर्टेबल भयो खानाको लागि चाहिँ। अनि अब त्यसरी Love it, sad. दामी ल, त्यही हो, हेर्दै गर्नु होला। अब अहिले एकछिन भेट्छ। All right guys, all right, all right. अनि अहिले चाहिँ स्टिल यस्तो मिठो घाम लागेको छ कि अब गर्मी सुरु भइसकेको छ। अघिसम्म पानीको यस्तो बवाल पानी परेर बवालै भएको थियो पानी परेर। अनि अहिले चाहिँ स्टिल डेन्जरै घाम लागेको छ। अब गर्मी भइसक्यो सुरु, गर्मी ओभरै गर्मी भइसक्यो। अब चाहिँ हामीले गर्मी एकदमै त्यो हुन्छ नि, अब सक्दैनौँ है गर्मी हामीले यस्तो। अङ्कित? यसरी हो? ओ my God. ल हे ल, त्यस्तो होइन, त्यति धेरै होइन फेरि, त्यस्तो खासै महँगो होइन त्यति धेरै। त्यो तपाईँहरूले त्यो हुन्छ नि, त्यो धेरै माथि सोच्नु भयो होला, तर त्यति परेको छैन है। ल अनि त्यही हो। अनि आज अब आमाको बर्थडेमा चाहिँ हामी घरमा आएको छौँ। आमा, आमाले टक्क हामीले चाहिँ अचार खान्छौँ भनेर, बवाल बवाल तरिकाले अचार खान्छौँ भनेर आमाले चाहिँ हाम्रो लागि खै खै के टिप्यो तिमीले यो?
गोसपान।
यसलाई भन्छ गोसपान गाइज। तपाईँहरूलाई थाहा कि नै, यो चाहिँ टक्क कस्तो तपाईँको के हुन्छ नि, एकदम पर्र हुन्छ क्या। अनि मेरो फोन आएको थियो है, अनि मैले उतातिर कुरा गरिसकेको छु। त्यही हो, जस घरमा आइएछ धेरै पछि भ्लग पनि कन्टिन्यू गरेछ। अनि यता अब हामीले ल्याएको सानो सानो गिफ्ट चाहिँ अब हामीले फेरि फोन आयो गाइज है, बिजी छौँ कि है, यसो भ्लग कन्टिन्यू गरेको फेरि फोन आइहाल्छ। अनि यतातिर अब हामीले ल्याएको सामानहरू चाहिँ भनौँ न, अब घरको लागि पनि, अनि म अब मम्मीको बर्थडेको लागि पनि अलिअलि सानो सानो गिफ्ट अब मेरो र बुढीको तर्फबाट होइन। अनि अब केही सामानहरू ल्याएको छौँ, अब त्यो दिनेछौँ। ल आउनु त बाबा, आउनु ल। ल मेरो भाइ, मेरो भाइ क्यामेरा समाइदेऊ ल, तिम्रो टक्क यसरी क्यामेरा समाइदेऊ फ्रेममा। ल ल देखाउ त यता। हामी सबैजना आउनु भयो है, आँखा होइन। ल त्यही हो। अनि फेरि पनि एकचोटि मेरो मम्मीलाई अन्त जन्मदिनको धेरै धेरै शुभकामना मम्मी, सधैँभरि खुसी हुनु, सुखी हुनु है। अनि अब भनौँ न, अब नआत्तिनु, अब बिस्तारै केही राम्रो केही हुँदैछ, बिस्तारै केही राम्रो भइरहेको छ। आमा आऊ त, आमा आऊ न, अब बुवाले आउनु न, के भयो ल। अँ है आऊ क्या। अनि त्यहाँबाट त्यही हो। अनि अब जस अब नानी पनि आएको भए अझ बबाल रमाइलो हुन्थ्यो। गोजा पैसा रहेछ त्यहाँ। यस्तो त दुई तिनवटा गोजी चाहिँ पायो त्यसै हुन्छ है। जस एकदम मजा गर्छ, तपाईँहरूलाई थाहा मेरो एकदम जिस्किने बानी छ भनेर। त्यही हो। अब नानी पनि यहाँ सँगै साथमा भएको भए अझै बबाल रमाइलो हुन्थ्यो। पोहोर त हामीले पोहोर चाहिँ तपाईँको मम्मीको बर्थडे बबालै तरिकाले मनाएको तपाईँहरूलाई थाहा छ होला, भ्लग हेर्नु भयो होला कतिजनाले भ्लग है। पुरै लगभग तपाईँको कति पाँचवटा कुखुरा काटेर पोहोर म मम्मीको बर्थडे सेलिब्रेसन गरिदिएको, बाबाको बर्थडे पनि चार पाँचवटा कुखुरा काटेर सेलिब्रेसन गरिदिएको तपाईँलाई थाहा नै छ होला। तर अब अहिले चाहिँ अब आफ्नो अनि अब चाहिँ भनाइ मान्छ फेरि। अनि अब चाहिँ आफ्नो कारण छिटो अनि अहिले चाहिँ आफ्नो कारणवशले गर्दाखेरि अब अलिकति अब त्यसरी नै पहिलाको जसरी नै अब सेलिब्रेसन गर्न पाइएन। अनि त्यही नपाए तापनि अनि हामी चाहिँ अब आएको छौँ भाइ र म चाहिँ। ए आमा आउनु छिटो, बुवा आउनु न, ल छिटो आउनु त ल। अनि त्यही हो। अनि अब त्यो अब त्यस्तो धेरै केही पनि छैन होइन, तैपनि अब घरमा बाबा मम्मी हुनुहुन्छ, अनि बाबा मम्मीलाई यसो थोरै खुसी बाँडिदिउँ न होइन। बाबा मम्मीको खुसीमा पनि हामी खुसी हुनुपर्छ, अनि हाम्रो खुसीमा पनि बाबा मम्मी खुसी हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ल हात दिएर आउनु छ। अनि त्यही भएर नै अब आएको छौँ हामी। अनि अब हामी यहाँबाट अब खानाहरू खान्छौँ, खाजाहरू चाहिँ खाइसक्यौँ हामीले। अनि खानाहरू खाएर चाहिँ अब हामी ब्याक टु फेरि बजार जान्छौँ। त्यसपछि फेरि हाम्रो आफ्नो काम हुन्छ, काम गर्न पर्ने हुन्छ, उफ दिगदार लाग्दछ। अनि तपाईँहरूलाई थाहा छ कि नै, अनि हाम्रो एस हलिडे बार एन्ड रेस्टुरेन्टमा चाहिँ नाङ्गो सेट एभाइलेबल भएको छ 1200 र 1500को। यदि तपाईँहरू आउनु भएको छैन भने प्लिज एकचोटि आएर भिजिट गरिदिनु होला। आउनु भएको जनाले चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई प्लिज तपाईँहरूले फिडब्याक दिन सक्नुहुन्छ हाम्रो कमेन्ट बक्समा चाहिँ।
हामी आइसक्यौँ
अनि अब के छ नि अब आज मम्मीको बर्थडे थियो नजिक आउँदा। अनि अब आज मम्मीको बर्थडे, अनि के छ अब पोहोर परार त अब बाबुआमाको बर्थडे नै अब एकदम राम्रोसँग गरी अब मनाएको थियो, चार पाँचजनाको भाले के अरे मैला सोलाएर काटेर मनाएको थियो होइन। अब यसपालि त पाइएन मनाउनलाई। अनि अब सबैजना आफ्नोमा बिजी छौँ हामीहरू होइन।
समय
ल के भन्न चाहनुहुन्छ तपाईँ मम्मीलाई? ल
के भन्ने अब खुसी रहने, सन्चो रहने, बिमार नहुने, अब रोग काट्ने, फड्क
के थियो भने आज मेरो मम्मीले चाहिँ पहिले हेराउँदाखेरि
आजबाट।
60 वर्ष
चाहिँ 60 वर्षमा खड्को छु म, 60 वर्षमा मर्छु मर्छु भन्नु त, तर अब मेरो मम्मी 61 वर्ष लाग्नुभएछ। अब मेरो मम्मी केही पनि हुन्न मेरो मम्मीलाई होइन।
अब मर्दैन।
ओके भन्नु त होइन।
हो
अनि ल के भन्नु अब अरू केही भन्न चाहनुहुन्छ? अब
के भन्ने अब अरू, अब पोहोरबाट त के अरे केही पनि भएको थिएन, सबै छोराबुहारी आएर रमाइलो गर्थ्यो। अब अहिले त अब आफू पनि अब सासू बित्नु भएको दुःखमा छु अहिले, अब त्यो गर्न पाएन।
उता क्यामेरा हेरेर भन्नु यतातिर।
छोरा आएर बसेको छ, खुसी छु म, त्यति नै हो, त्यति नै हो।
त्यति नै हो। ल त ल तपाईँ के भन्न चाहनुहुन्न अरू?
अब म त्यही हो, खासै मेरो केही छैन।
ल त्यही हो, त्यही नै त्यही हो।
जे मैले भने त्यही हुन्छ, जे मैले भने त्यही
ल
त्यही हो, त्यही हो।
हुन्छ।
अब त्यस्तो गिफ्ट त केही पनि छैन।
ल
अब घरमा अब धेरै सामान चाहिरहेको थियो। अब मम्मीको लागि ल गिफ्ट ल
ल ल बर्थडे गिफ्ट
छोराले ल्याइदिएको क्या मलाई, सब भिजेछ
ल ल।
ल।
अनि अब अरू त त्यस्तो खासै केही पनि छैन होइन।
सधैँ मलाई दिइरहेको छ मेरो बर्थडेमा चाहिँ, कहिले फ्रिज, कहिले मोबाइल, कहिले सुन दिइरहेको छ मलाई।
अनि अब ल यो फलफुल लाऊ, त्यो पनि तिम्रो लागि हो। अब यसमा अब थोरै है, अब त्यस्तो धेरै केही छैन मम्मीको लागि है, केही दिन सक्दिनँ।
कति लुगा मात्रै ल्याइरह, ए खालि लुगा मात्रै ल्याइरह ल्याइरह, लाएर भ्याउनु छैन मम्मीले।
अनि अब यो मम्मीको लागि है। अनि ल ल यो होइन त बाबाआमाको लागि हो त।
यो पनि मम्मीको लागि ल, सबै ल
ल समायो ल ल त्यही नै हो। अब भनौँ न, अब हामीले सक्दो, अब हामीले गर्न सक्दो, हामीले भ्याएसम्म त अब घरमा बाबा मम्मीलाई खुसी नै दिइरहेका छौँ सकेसम्म होइन।
खुसी छु म, सधैँ मलाई यति गरेर राखेको छ, म के खुसी हुनुहुन्छ र, सधैँ खुसी छु म।
ल ल ठिक छ ल।
ल त्यही नै हो। अब बुवालाई त फेरि बुवालाई छैन, बुवालाई त अब फेरि बुवाको
मलाई
बुवालाई म चलाइदिइहाल्छु।
अब बुवाको बर्थडे पनि अब नजिक नजिक आउँदैछ होइन। त्यही नै हो, सबैजना हेर्दै गर्नु होला।
अब दुइटा छोराको अगाडि पर्छ, बाबुको पछाडि पर्छ।
अनि अब यो भ्लग चाहिँ हाम्रो आजै आउनेछ। यो आज यो जेठको 7 गते हो, जेठको
हेरिदिनु होला, माया गरिदिनु होला मेरो छोराबुहारीलाई गाइजहरूले।
ल त्यही हो भाइ, ल हेर्दै गर्नु होला। अब खाना खान्छौँ, खाना खाएर हामी ब्याक टु गोर्खा हुन्छौँ।
ल ल ल गाइस,
अनि अहिले एकछिनै भेट्छौँ। ल बाई बाई।
ल गाइज, 28 गाइज।
ल गाइस। ए
अनि खास यो ग्यास चुल्हा चाहिँ हामीले किन दिएको भने चाहिँ हाम्रो घरमा चाहिँ ग्यास चुल्हाको एकदम खाँचो थियो, बन्द बुवा थियो कि नै।
हो,
अझ झोला पनि खोलेर हेरिसक्नु भएको छ मम्मीको।
बुवालाई बुढीलाई के ल्याइदिएन हेर्नु भएको गाइज?
होइन बुवाले लाउनु त सरी के भएर
अब लेडिजले अब कट्टु पाइन्ट टी सर्ट लाएर हिँड्दा हामीले साडी लाउनु के ठुलो कुरो भयो र, होइन?
भयो ल
लाएर त लाएर
साडी लाउन पनि मिल्छ, ब्लाउज लाउन पनि मिल्यो, जे लाउन पनि मिल्छ।
तपाईँलाई पनि दिन्छु ल, लाउनु,
ल ल
ल त्यही हो ल।
तपाईँलाई पनि दिन्छु ल।
अनि अब चाहिँ हामी खाना खान्छौँ है।
ल
अनि खाना खाएर टक्क मेरो भाइ त्यता छ बाबा तरिकाले दामी तरिकाले। ल सो फ्याम, अनि अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। अनि अब चाहिँ हामी यहाँ निस्किनु पर्ने हुन्छ है, किनकि अब धेरै लगभग 2 घन्टा जति 2.5 घन्टा जति घरमा बस्यौँ। अनि अब लगतै अब निस्किनु पर्ने हुन्छ, किनकि अब उता अब रेस्टुरेन्टमा पनि त्यस्तै छ, भद्रगोल नै छ, कामहरू गर्नुपर्ने छ। अब यस्तो पानी परेको थियो, रेनकोट लगाएर आएको, अब यस्तो गर्मी भयो। बुवा तँ अफर दिनु त ल, आमा ल गयो है त ल, आमाले नयाँ लुगा पनि लगाइसक्यो ल्याएर।
Bye bye.
ल ल बाई बाई है त, ल ल ल राम्रोसँग बस है।
ल ल
ल अब त्यही हो, ल भेट्दै गरौँ ल। ल बुवा ल ल निस्किन्छौँ अब राम्रोसँग बस्नु।
ल ल ल, राम्रोसँग जाऊ ल।
अब सबैलाई भयो क्या अरे, बाउलाई केही भएन।
यो के हो नि यो?
ल मेरो गोजी हात हाल्नु त, यहाँ यहाँ यहाँ
मलाई के पनि
यो के हो सानो?
दिपु, यहाँ हात हाल्नु दिपु।
मलाई केही चाहिँदैन।
ल
ए, यो छुट्याएर राखेको।
छुट्याएर राखेर त्यो छुट्टै रहेछ, अनि त्यही भएर ल ल गयो है त बुवा ल।
ए, ल ल ल ल।
अब होइन हो होइन, त्यो कसम त्यो छुट्टै थियो क्या, त्यही भएर त्यत्तिकै थियो।
ल ल
अनि त्यही भएर तिमीले ल्याएछ त त्यति धेरै।
ल ल ल मैले दिएन भन्ने होइन, चुलाको
त्यो औँठी, दुइटा औँठी हो चाँदीको।
ल ल सुनाइदिएछु ल ल है त, ल गयो है त ल।
चुलाको हो नि। ल ल ल ल
फेरि आमाले बाउलाई चाहिँ फेरि मलाई दिने भन्नेले फेरि।
भन्दिनँ भन्दिनँ, कसम भन्दिनँ।
ल ल गयो भयो त बुवा ल ल आमा ल ल फेरि पनि तिम्रो जन्मदिनको धेरै धेरै शुभकामना, राम्रोसँग बस्छ है।
ल ल ल ल तिमी राम्रो जाऊ।
ल गयो भयो त आमा ल ल।
ल।
सो गाइज, अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ हामी यहाँबाट। अनि अब चाहिँ जान्छौँ यहाँबाट चाहिँ, अब कामहरू गर्नुपर्ने हुन्छ, धेरै कामहरू बाँकी छ अब रेस्टुरेन्टको लागि, किनकि नाङ्गो सेटको लागि सबै कुराहरू तयारी गर्नुपर्ने छ, प्लस अनि सामानहरू पनि ल्याउनु पर्ने छ। यस्तो गर्मी भयो है, थ्याट अघि यस्तो पानी परेर बिजोग बनाइदियो, अहिले गर्मीले हप्याकै बनाइदियो भगवान् कसम। अनि त्यही हो, अब जे होस् बा मम्मीलाई त्यति धेरै सुखमा राख्न नसके तापनि बिस्तारै बिस्तारै खुसीहरू दिँदैछौँ, बिस्तारै आफूले सकेको गर्दैछौँ। त्यही नै हो, बा मम्मीको खुसी नै हाम्रो खुसी हो। हामीले बा मम्मीलाई खुसी दिनुपर्छ, खुसी राख्नुपर्छ। यो चाहिँ खै मम्मीले के के कसैले हालिदियो नानी र सुनितालाई, I don't know. या लाइन पर्छु। सो फ्याम, अनि अहिले चाहिँ अब हामी यहाँबाट निस्किसकेको छौँ। दाजुभाइ चाहिँ चरापारामा घरमा आएर यस होइन, अनि घरमा आइयो। अब सेलिब्रेसन त अब त्यस्तै हो, गर्न पाइएन किनकि सेलिब्रेसन गर्न मिल्दैन हामीले चाहिँ। अनि अब त्यही भएर चाहिँ हामीले चाहिँ अब घरमा आएर यसो बाबा मम्मीसँग भेटेर होइन, यसो गफवाफ पनि गरियो। अनि टक्क लाएर फोटोहरू हाल्न पनि बाँकी थियो, सबै जस हाल्न पनि हालियो। अनि यहाँ चाहिँ हाम्रो बाटो पिच बनाउनको लागि चाहिँ कामहरू हुँदैछ। सायद अब यो 1-1.5 महिनामा चाहिँ कामहरू भ्याउँछ होला भन्ने पुरा आशाका साथ चाहिँ मैले पुरा भरोसा गरेको छु होइन। यो भरोसा गरेर चाहिँ पुरै यो काम गर्ने मान्छेहरूसँग चाहिँ आशा राखेको छु। अब लगभग त्यस्तो खासै छैन, अब नालीहरू सब बनाइ भइसक्यो नि त, अब नालीहरू सब बनाइ भइसक्यो। किनकि हाम्रो त बाटो दुइटा छ नि त, यो बाटो ठ्याप्पै बनाएर काम गरेर पनि पाइएको छ नि त। अनि यो अब यो भनेको चाहिँ यसलाई पुरै अब त्यो माटोहरूको व्यवस्था मात्र व्यवस्था तरिकाले चाहिँ कामहरू गर्न बाँकी छ। माइजू पनि यहाँ थियो होला, पखेर माइजूलाई बोलाऊँ है त। हेरेको त माइजू, ए माइजू, पार्वती माइजू, एकछिन माइजूलाई बोलाएको, माइजू चाहिँ आउनु भएन, माइजू भित्र बिजी हुनुहुँदो रहेछ। अनि मामासँग चाहिँ डोले। अनि त्यही हो, आज अब फेरि सुदीप भाइको पनि बर्थडे नि त आज, अब कान्छा आज सायद घर आउँछ होला आज। अनि बिचरा अब बर्थडे सेलिब्रेसन गर्न त हुँदैन भाइले पनि भनौँ न। अनि त्यही भएर चाहिँ अब घर आउनु चाहिँ घर आउनु चाहिँ आउँछ है, घरमा आएर चाहिँ कामहरू गर्छ होला गर्न चाहिँ। अनि अब आएर फ्यामिलीसँग चाहिँ टाइम स्पेन्ड गर्छ होला भाइले चाहिँ। अनि त्यही हो, अब फेरि भोलि फेरि अब सुन्दा बहिनीको बर्थडे, अनि अब त्यो अनुसारले नै हामीले कामहरू गर्न पर्ने हुन्छ दिदी। अनि त्यहाँबाट अब भनौँ न त्यही अनुसारले अब त्यहाँ अब यसो बेलुका सरप्राइज पनि दिनुपर्ने हुन्छ त्यसलाई, के गर्ने अब दिनै पऱ्यो बहिनीलाई होइन। अनि त्यही हो, अब त्यस अब गाउँतिर त अब त्यही नै हो, अब खासै कहिलेकाहीँ सधैँ आइन्न नि त, कहिलेकाहीँ मात्र आइन्छ गाउँमा। अनि गाउँमा अब अहिले त के छ भने पहिला पहिला चाहिँ के हुन्थ्यो भने गाइज होइन, पहिला पहिला हामी पोखरा बस्दाखेरि चाहिँ महिनामा चाहिँ एक हप्ता छुट्टी लिएर यहाँ आइन्थ्यो घरमा बाबा मम्मीसँग बस्नको लागि। तर अहिले स्टिल हामी भनेको चाहिँ जम्मा अहिले तपाईँको 11-12 किलोमिटर बाटो हो जम्मा गोर्खा बजारबाट घरसम्म होइन। तपाईँको म्याक्सिमम् तपाईँको टाइम लाग्यो 15देखि 20 मिनट टाइम लाग्ने हो बढीमा। तर हामी यहाँ आउन भ्याइन्न क्या, सकिन्न क्या, सकिन्न भन्दा पनि भ्याइन्न, किनकि आफ्नो कामले बिजी भइन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ आउनै भ्याउँदैनौँ आज चाहिँ। सभा ओ साइली ल गयो है। अनि त्यहाँबाट चाहिँ त्यही भएर नै नजिक भयो भने चाहिँ झन् एकदम धेरै हामी चाहिँ बढी कामहरूमा फोकस, त्यो काममा प्लस त्योमा बिजी भएको जस्तो हुन्छ। सो त्यही हो, धेरै बोले जस्तो लाग्यो, के के बोले जस्तो मलाई थाहा नै छैन भ्लगमा। अब अहिले एडिट गर्दा थाहा हुन्छ मैले के बोलेको छु, कस्तो बोलेको छु भनेर। सो स्टे ट्युन एभ्रिवान। अनि अब हामी सिधै बजारमा गएर भेट्नेछौँ। बजारमा गएर भेटेपछि हामीले भ्लग इन्डिङ चाहिँ उतै गर्नेछौँ। अनि हाम्रो यहाँको चाहिँ अलिकति बिग्रेको बाटो चाहिँ यो हो। सबभन्दा बढी चाहिँ हाम्रो यहाँको चाहिँ अलिकति बढी चिप्लिने ठाउँ चाहिँ यहाँ हो होइन। सबै बन्दैछ, बाटो बन्दैछ, नालाहरू खन्दैछ, सबै कामहरू गर्दैछ। जम्मा 2-3 किलोमिटर बाटो चाहिँ पिच भएको छैन कि हाम्रो यतातिर चाहिँ, त्यही भएर नि हो। सो है, हेर्दै गर्नु होला। अब एकछिन भेट्छु म, धेरै पछि भ्लग गरेको, अनि मेरो हात पनि गलिसक्यो फोन यसरी समाउँदाखेरि चाहिँ। Bye bye everyone, love you super. So fam, अनि अहिले चाहिँ म चाहिँ भर्खरै घरमा गएर चाहिँ अनि भर्खरै चाहिँ अहिले यहाँ माथि रेस्टुरेन्ट आएर, अनि रेस्टुरेन्ट आएर चाहिँ एकछिन कामहरू गरेर चाहिँ अब भ्लग चाहिँ मैले इन्डिङ गरेको छैन नि त भ्लग, आजको भ्लग आज अपलोड गर्नुपर्ने भएर चाहिँ एकदम रस भएको भएर चाहिँ भ्लग चाहिँ मैले अब इन्डिङ गर्नुपर्ने हुन्छ। त्यही हो, घरमा गएँ अनि घरमा गएर मम्मीको बर्थडेको लागि अलिअलि अब भनौँ न अब यसो अलिकति बाबा मम्मीसँग भेट्यो, बाबा मम्मीसँग भेटेर अलिकति बाबा मम्मी खुसी हुनुभयो। अनि हामी पनि गयौँ, अनि हामी पनि फर्किसकेका छौँ। अनि अब चाहिँ मैले चाहिँ भ्लग इन्डिङ गर्नुपर्ने हुन्छ। एकदमै भिडियो एकदमै ग्याप भएको थियो, लगभग लगभग तपाईँको 45, 50 दिनै भइसकेको छ होला भ्लग नआएको चाहिँ। अनि आज चाहिँ अब आजबाट चाहिँ भ्लग कन्टिन्यू गर्ने हाम्रो चाहिँ सोच छ। Let's see के हुन्छ, अब कतिको कन्टिन्यू दिन सकिन्छ। अब मैले चाहिँ अब के अरे त्यही हो। अनि भनौँ न, अनि अब चाहिँ भ्लग चाहिँ मैले अब यतै इन्ड गर्नुपर्ने हुन्छ। सो सबैजनाले लास्टसम्म भ्लग हेरेर साथ दिनुभयो, सबैजना thank you so much. अनि यति भन्दै आजको भ्लग चाहिँ मैले यतै इन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, tata, bye bye everyone, love you.